किन गराएको? को गरा भयो भनेर म एकछिन नक्छिन बोलिरहेको छु क्या। कति हतार भयो क्या? छोटो भने बोल्न आउने को त बोल्ने हो? अनि के छोटाउनु पर्यो त? छोटाउनु पऱ्यो किन?
बोलिराख्नु भएको छ त।
सामाजिक सञ्जालमा हजुरलाई त गुन्डा भनेर खुलेआम लेख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
गुन्डा भने चाहिँ मैले त गुन्डा भन्ने कुन चाहिँको के क्षति पुर्याएको छु त? मेरो राजनीतिक आजसम्मको जीवनमा म 23 वर्षको उमेरमा गाविस सदस्य भएँ। ल महेश बस्नेतले कोसँग 2 रुपियाँ मागेको छ त कसैसँग? महेश बस्नेत चाहिँ देशको लागि मर्न तयार छ, त्यही भएर म चाहिँ कहिले पनि झुकेर बोल्दिनँ। अब बिचारे सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो हिँड्ने अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्। 2 दिनमा स्वाहा पारेर रविलाई स्वतन्त्र पार्टी 2 दिनमा स्वाहा।
सकियो अब स्वतन्त्र पार्टी,
एमा कहाँ छ त?
अब खोज्नुपर्छ त्यसो।
कहाँ छ त स्वतन्त्र पार्टी? म चाहिँ माओवादीको आतङ्क पनि सामना गरेको छु। साइकलमा पनि 47 दिन माघ 19 गते ज्ञान सत्ताले 29 गते बसेको छु। त्यही भएर म चाहिँ जटिल बेलाको ह्यान्डल कभर गर्न सक्ने मान्छे हो र यो केही पनि होइन, यो चाहिँ आधी हुरी मात्रै सक्यो भन्ने मेरो निष्कर्ष हो। अब चाँडै नै हाम्रो पार्टी अध्यक्ष चाहिँ तपाईँहरूको बिचमा पार्टीका सचिवालयका औपचारिक धारणासहित सार्वजनिक हुनुहुन्छ, बाहिर आउनुहुन्छ र उहाँ चाहिँ अहिले बालकोटबाट चाहिँ गुन्डु छिमेकमा हामीले चाहिँ उहाँलाई अस्थायी वासस्थानको व्यवस्था गरेका छौँ। हामीलाई पुष्टि गर भनेको छु त मैले, पुष्टि गर, दोषी देखे कारवाही गर। म त अरू जस्तो कानुनी कारवाही मात्रै होइन, मैले त काटिन तयार छु त, काट नि त, तिमीहरूले सोसियल मिडियामा घोक्नै पर्दैन, आऊ त म घरमै छु। नवयुवाहरूका भावनाहरू समेटेर जानुपर्नेछ, राजनीतिक दलहरू फेरि व्यवस्थित ढङ्गले आउनुपर्नेछ। यो संविधान दिवस मार्फत हामीले हाम्रो पार्टी अध्यक्षलाई समेत ल्याएर कार्यक्रम गर्न खोजेका थियौँ। हाम्रो पार्टीको सचिवालयका शीर्ष नेताहरू बसेर हामी छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ पार्टीको सचिवालयको औपचारिक बैठक एकचोटि बस्ने, त्यसपछि पार्टी अध्यक्षको धारणासहित हामी बाहिर आउने, अब यो खालको अलि इन्फर्मल टाइपकै भयो कार्यक्रम भन्ने कुरा भयो। त्यस भएको हुनाले आज हामीले हाम्रो अध्यक्षज्यूलाई चाहिँ यहाँबाट हजारौँ युवाहरूले चाहिँ एकदम भव्य ढङ्गले चाहिँ नि गुन्डुसम्म गएर चाहिँ उहाँलाई शुभकामना दिने भन्ने कार्यक्रम थियो। त्यो पनि पार्टी शीर्ष नेताहरूको रिक्वेस्टमा हामीले अहिले चाहिँ त्यसलाई केही समयको लागि 2-4 दिनको लागि स्थगित गऱ्यौँ। अब चाँडै नै हाम्रो पार्टी अध्यक्ष चाहिँ तपाईँहरूको बिचमा पार्टीका सचिवालयका औपचारिक धारणासहित सार्वजनिक हुनुहुन्छ, बाहिर आउनुहुन्छ र उहाँ चाहिँ अहिले बालकोटबाट चाहिँ गुन्डु छिमेकमा हामीले चाहिँ उहाँलाई अस्थायी वासस्थानको व्यवस्था गरेका छौँ। उहाँको घर चाहिँ बस्न कुनै पनि हिसाबले योग्य नभएको हुनाले हामी त्यो जति सक्दो छिटो पुनर्निर्माण गर्ने एउटा अभियान पनि चलाउँछौँ र उहाँलाई चाहिँ जति सक्दो छिटो हामी बालकोटमै सिफ्ट गर्छौँ। अहिले अस्थायी रूपमा चाहिँ हामीले छिमेकीजी वडा गुन्डुमा चाहिँ राखेका छौँ।
कि सुरक्षा व्यवस्था पनि अलिक कमजोर भएर नआउनु भएको के हो?
होइन, सुरक्षा त अब यो कस्तो छ भने एउटा भीमनिधि तिवारीको कविता छ, एक झर वर्षे पानीले एउटा सानो कहानीले मानव राज्य पाए जस्तो, विष भाङ खाए जस्तो, किन बन्छस् मदहोस् जाबो त खरे होस् भनेको छ क्या। यो त खरे जस्तो आयो सकियो। यो जेन्जीको नाउँमा विदेशी शक्तिदेखि लिएर विभिन्न खालका खेताला गोठालाहरू लागेर आफ्नो चाहिँ कसैलाई टिभी चलाउनु परेछ, कसैले युट्युब चलाउनु परेछ, कसैलाई फिल्म चलाउनु परेछ, कसैलाई कविता साहित्यकार बन्नु परेछ, कसैलाई विदेशमा बसेर हिरो बन्नु परेछ, होइन, कसैलाई युट्युब चलाउनु परेछ। यिनीहरूले उचालेर जेन्जी पुस्तालाई अपराधी बनाए। त्यही भएर जेन्जी पुस्ताको नामै बदनाम भयो भन्ने कुरा आयो। मलाई बिहान एकजना यही हिसाबले फोन गर्नुभएको थियो, तपाईँले यो तर्क एकदम राम्रो गर्नुभयो। हाम्रो प्रहरीमा चाहिँ घुम्मा प्रहरी चाहिँ एकदम अपराध के अरे आलोचित भयो, त्यही भएर प्रहरीले घुम्मा प्रहरी नै भन्न चाहँदैन। त्यही भएर डिजिटल जेनेरेसन अथवा IT generation भन्नुपर्छ भन्नुभयो। र यो तपाईँ एउटा अचम्मको संसारको परिवर्तन तपाईँ देख्नुहुन्छ। परिवर्तन पछाडि न जुलुस निस्क्यो, न दियो बल्यो, न चाहिँ नि अबिर दले कसैले, भनेपछि यो त आयो गयो होइन, हावा फुस हो।
जस्तो आजको तपाईँको कार्यक्रममा कतिपयले चाहिँ प्रतिकार गर्छौँ भनिराख्नु भएको थियो नि त, के त्यस्तो भयो?
अनि गफले प्रतिकार गरेर हुँदैन नि। अब त्यो 100 वर्षमा एकचोटि आउला, जस्तो 90 सालमा भूकम्प आएपछि 72मा आयो नि। अब यस्तो यिनीहरूका मनका कल्पना त 100 वर्षमा एकचोटि आउला। अब हामीलाई गोली चलाउने, हामीलाई चाहिँ के अरे मार्ने, हिजो एमआरआर भन्ने ग्रुप थियो, अहिले के अरे डिकोड कि के त्यो ग्रुप डिस्कोड भन्ने नेटवर्क यिनीहरूले गरिरहेछन्। अब कस्तो हुन्थ्यो भने हामी बच्चा छँदाखेरि चाहिँ नि घरमा बुवाहरूले खसी ल्याएनन् भने खसी काट्न रहर लाग्यो भने ठुलो मुला छान्थे, अनि चारवटा सिङ्का त्यो मुलामा राख्थे, अनि चक्कुले च्याट्ट हानेर खसी काट्यो भन्थे होइन। यी फटाहरूले चाहिँ अब महेश बस्नेतहरूको हाम्रो चाहिँ नि त्यही मुलाको खुट्टा काटेर काटेको छ, यिनीहरूले सोसियल मिडियामा काट्ने हुन्। कम्प्युटरमा फुटबल खेल्नु र फिल्डमा फुटबल खेल्नु धेरै फरक छ। र मेरो नाम लिएर जो जो अपराधीहरूले मलाई झुटो आरोप लगाएर भाइरल बन्न खोजिरहेछन् तिनलाई मेरो एक एक चुनौती छ। विगतमा लोकतन्त्रमा आलोचना गरून् भनेर मैले सहेकै हो र म माथि गम्भीर तहका आरोप लगाएर जे जे कुरा गरिरहेका छन्, एउटा बागलुङतिरको एउटा फटाके देख्न बिहान त्यो हाल्ने पोस्ट, त्यस्तो नाम बिर्सेँ मैले। यी अपराधीहरू विगतदेखि नै मेरो विरुद्ध लेखिरहेछन्। मैले फेसबुकमै च्यालेन्ज गरेको छु तिनीहरूलाई, किनभने फेसबुकमै आएको हुनाले। र फेरि पनि भन्छु, तरवार बिचमा राख, आऊ, म माथि लागेको हरेक आरोप, हामीलाई भ्रष्टाचार भयो के अरे निपोटिजम भयो भने होइन, ल निपोटिजम मैले के गरेँ त? मेरो छोराछोरीलाई मैले कुनै एमबिसीबाट पैसा लिएर पढाएँ कि होइन? हिल्टनको बारेमा जुन पत्रकारले लेख्नुभयो पुष्टि गर्नु पर्ला नि त हिल्टन जलाएको कुराको। र उहाँको छोरो चाहिँ त्यही जला आरोप लाउनु फेरि उसैको के अरे के कलेज यहाँ जलाएको अहिले ललितपुरको इलियन्स स्कुलमा स्कलरसिपमा पढाएर छ। महेश बस्नेत त कुनै पुँजीवादीहरूको ठुल्ठुला कलेजमा त छोराछोरी पढाएन, भान्जाभान्जी पढायो कि छोराछोरी पढायो कि पुष्टि गर नि त। मैले त गुन्डुको स्कुलमा पढाएँ। अब मेरो छोरोले 88% ल्यायो, छोरीले 86% ल्यायो। मेरो छोरी मेरो मिसेस टिचर थिए, अब छोरी डक्टर भयो, छोरो लयर भयो, एलएलएम गर्दा चाहिँ के मैले नकली सर्टिफिकेट राख्दा त होइन, पुष्टि गर नि त। म अहिले भ्रष्टाचार गऱ्यो, ल म मन्त्री हुँदाको एक वर्ष छानबिन गरेँ, उद्योग मन्त्रालयमा मैले के गरेँ, अहिले जस्तो वाणिज्य लाभ प्रतिष्ठा थिएन। सांसद भएको 5 वर्ष हेर कहाँ गरेँ मैले, भक्तपुरभरि म यसको लगानी छ, खोज पुष्टि गर। म तपाईँहरूलाई पनि भन्छु, आज जेनजी भन्ने जेनजी उचालले फटा त पत्ता लाग्छैन, पत्रकार साथीहरू पनि पत्ता लगाउनु भयो भने जसले पत्ता लगाउनु त्यसले दिन्छु भनेकै छु। मेरो नाममा, मेरो आफन्तको नाममा यस्ता झुट्टा र फेक मुद्दाहरू उठाएर व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिको घर चलाउने, मेरो 76 वर्षको बुवा, मेरो 72 वर्षको चाहिँ ओपन हार्ट सर्जरी गरेको आमा र मेरो श्रीमती, मेरो श्रीमती त नर्मल गेटअपमा बस्ने, खेती किसानी गर्ने, भर्खर मकै भाँचेको थियो, मकैको चाहिँ त्यो छोडाएर मकै सुकाएर बसेको बेलामा मेरो श्रीमती पनि नचिनेर नचलाएका हुन्, चिनेको त जलाउँथ्यो त होइन। अनि यस्तो अपराध गर्न पाइन्छ? यसको छानबिन हुनु पर्दैन, अपराध कारवाही गर्नु पर्दैन। अनि हाका हाकी ग्रुप चलाएर भन्छन् मान्छेहरू, मलाई थाहा छैन, मेरो धेरै अध्ययन छैन। कोही बालेन भन्छ, कोही ऊ भन्छ, के अरे त्यो बालेनको एउटा छ नि यो एउटा दलाल, बालेनको चाकडी गर्दै चाहिँ ललितपुर त्यो के अरे बिन, के बिन, के रुबी कुमार बिन, एउटा कुमार बिन भन्ने भन्छ, एउटा भिक्टर बडो भन्छ बागलुङतिरको हाम्रै पहिला आमा चाहिँ एमालेको उपसचिव के हो क्यारे, यिनीहरूको संलग्नता छ भन्छन्। अब उनीहरूले त्यस्ता ग्रुप चलाएर यसलाई गोली हान, यसलाई ठोक, यसलाई मार भन्नु पाइन्छ? गृहमन्त्रीले कुरो थाहा छ कि छैन बालेनको सल्लाहकारले होइन? के हो नाम, त्यसको नाम पनि आउँदैन मलाई फेरि, ओमप्रकाशलाई त्यो कुरो थाहा छ कि छैन होइन? जेनजीको हजामा केपी ओली भन्दा एक वर्ष कान्छी हजामा प्रधानमन्त्री हुनु, नयाँ पुस्ताले ल्याउने भनेर मेरो आमाभन्दा 2 वर्ष जेठी मेरो त ठुलो आमै हुनुभयो, मेरो ठुली आमाले थाहा होला यो कुरा होइन? कुलमानजीलाई मैले 13वटा 14वटा डाइरेक्ट प्रश्न र 42वटा प्रश्न सोधेको छु। उहाँ एमडी हुँदा उठेका गम्भीर प्रश्नहरूको जवाफ दिनु पर्ला, छानबिन त्यहाँ गर्नुपर्ने होला। रामेश्वर खनालजी पूर्व सचिव हुँदाखेरिका उहाँका कुराहरू छानबिन गर्नुपर्ने होला। हामीलाई पुष्टि गर भनेको छु तपाईँले, पुष्टि गर, दोषी देखे कारवाही गर। म त अरू जस्तो कानुनी कारवाही मात्रै भने मैले त काटिन तयार छु त, काट नि त, तिमीहरूले सोसियल मिडियामा घोक्नै पर्दैन, आऊ त म घरमै छु भनेको छु त।
सामाजिक सञ्जालमा हजुरलाई त गुन्डा भनेर खुलेआम लेख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
गुन्डा भने चाहिँ मैले त गुन्डा भन्ने कुन चाहिँको के क्षति पुर्याएको छु त? मेरो राजनीतिक आजसम्मको जीवनमा म 23 वर्षको उमेरमा गाविस सदस्य भएँ। ल म यसपछि कोसँग 2 रुपियाँ मागेको छ त कसैसँग? तपाईँ पत्रकार साथीहरूलाई त बरु मैले सकेछ त विज्ञापन सिकापन सबै त उपलब्ध गराइदिन्छ मेरो पहुँचमा। कुनै मैले तपाईँलाई यो चाहिँ मेरो छापिदिन्छु भनेको छ त? म यसपछि मिडिया खोज्दै जाने, होटल रेस्टुरेन्टमा मिडियाका साथीहरूलाई रक्सी र चाहिँ खाजा खुवाएर मैले इन्टरभ्यू दिनु भनेको छ त? तपाईँहरूले मलाई खोजेको त अहिले पनि म जाँदै थिएँ, लौ न लौ दाइ बोल 200 बोल्नुभयो भने त घाँटी बसेको छैन बोल्नुहोस् भन्नुभयो होइन? मैले कसैलाई कसैसँग 5000 लिएँ कि, मैले कसैलाई गाली गरेको छु कि
जस्तो सुदन गुरुङले तपाईँलाई अलिकति आरोप लगाइराख्नु भएको छ है,
होइन? यस्ता हावा कुरा पनि पछि नलागौँ। उसले पनि आरोप लगाएको छैन, उसले बिचरा डराएर त्यो महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनेर भनेको छ। अब म यो गृहमन्त्रीको त नाम मलाई याद छैन, त्यो बालनजीको टिमको नाम त याद छ। त्यो रविजी मेरो पछि लाग्नुभयो अहिले अब 14,000 कैदी निकालेको अब स्वर्ण पदक लिएर चाहिँ उहाँ फेरि जेलभित्र जानुभयो, 14,000 कैदी लिएर लुटपाट गर्नुभएको छ। गृहमन्त्री भएको बेला महेश बस्नेतलाई कसरी फसाउन सकिन्छ भनेर दुर्गा प्रसाद सहित रविजीहरूको ठुलै योजना काम बन्यो। म त भित्री कुराहरू पनि जान्छु होइन। अब बिचारी सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्।
कलाकारहरूले पनि हजुरको विरोध गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ होला, जोडफोडो परिरहेको छ।
हेरेको छु, मेरो विरोध गरेर उहाँहरूको धन्दा चल्छ, मेटाले उहाँलाई तलब दिन्छ भने अब त्यो त गर्न पाउनुभयो, तर उहाँले गरेको कुराको पुष्टि गर्नु पऱ्यो नि होइन।
जस्तो दाइ शीर्ष नेता
जस्तो के रिमा विश्वकर्मा भन्ने पहिले भन्नुभएको थियो, रिमाजी आउनु न मेरै घरमा आउनु, तपाईँको भाइ हो क्या त्यो सन्तोष परियार भाइ छ, सोध्नु सन्तोष परियारलाई महेशले दाइले कसरी चाहिँ अगाडि बढायो, गाउँमा कसैलाई दलित घरमा पस्न नदिँदा महेश दाइको घरमा पस्या हो सन्तोष भाइहरूको टिम, कसैले खान नदिँदा महेशकै घरमा खाँदा हो। र रिमा विश्वकर्माले त्यो उहाँहरूको समुदायलाई मैले कत्रो ठुलो योगदान लगाएको छु, कसैले हात नमिलाउँदा मैले हात मिलायो। त्यही भएर रिमा बहिनी सन्तोष परियारलाई सोध महेश दाइ के हो भन्ने कुरा। त्यही भएर बुझ्दै नबुझी हावा बनाए कुरा नगर, यो कमेडी सो चला जस्तो मुलुक चलाउने र राजनीति गर्ने कुरा सहिलो छैन। कमेडी सो अर्का हस् अब सक् यो संविधानको आयु आजीवन हुन्छ।
त्यसो भए ठ्याक्कै भन्नुहोस् कि यो संविधानको आयु कति छ?
अमेरिकामा सबभन्दा धेरै लामो संविधान अमेरिकाको हो। अमेरिकाको संविधान पनि प्रश्नरहित छैन, यो संविधानमा पनि प्रश्न उठेका छन्। संहिताको विषयदेखि लिएर धेरै विषय मैले त उहिले पार्टीको 2 वर्ष अगाडिको बैठकमा 8 बुँदे कुरा राखेको थिएँ। त्यसो भएको हुनाले यो संविधानका कमी कमजोरी सुधार्नुपर्छ, युवा पुस्ताको भावनालाई समेट्नुपर्छ। अब भ्रष्टाचार नियन्त्रण गर्ने भने अख्तियार चलाउने होइन, कानुनी दायरामा ल्याउने भने सर्वोच्च अदालत चलाउने। सर्वोच्च अदालत पनि नक्खुबाट रविसँगै छुटेका मान्छेहरू गएर फौजदारी केसका फाइलहरू समाप्त गरे, भ्रष्टाचार केसका फाइलहरू समाप्त गरेर देवानी केसका फाइलहरू छन् भन्छ न्यायाधीशहरू, होइन?
अहिले यो सरकारले ठुल्ठुला नेता,
यो गम्भीर छैन। त्यही भएर यो संविधान आवश्यक अनुसार संशोधन हुन्छ, परिमार्जन हुन्छ, यो धेरै लामो अगाडिसम्म जान्छ।
अहिले शीर्ष नेताहरूको फाइल खोल्दैछ अरे अहिलेको सरकारले, गिरिबन्धु लगायत के के शरणार्थी काण्डहरूको सबै फाइल खोल्दैछ अरे भन्ने आइरहेछ, के हो?
बिचरा बिचरा किन बिचरा भने गृहमन्त्रीले चाहिँ नि आइजीले भने मान्नु भएन रे, एमालेका एसपीहरूलाई चाहिँ खास खास ठाउँमा एसपी डिएसपीले राख्नु पऱ्यो भनेर बिहान मात्रै गृहमन्त्रीको सोचबाट न्युज सुनिरहेको थिएँ मैले, होइन?
हजुर,
गर्नुहोस् भनेको छ त मैले। हाम्रा नेताहरूको कहाँ के छ, एमालेको कुन चाहिँ नेता घरबाट के पाउनुभयो त? केपी ओलीको घरमा किताब पाउनुभयो, मेरो घरमा म महेश भनेर बिक्री हुनु गर्न बाँकी रहेको 10,000 किताब थियो त्यो सक्नुभयो, होइन? ल के पाउनु त? महेशको घरमा के अरे सेप पाइयो भनेर भाइरल बनाएको होइन त, तपाईँहरूले पनि कोही कोहीले बनाउनु भयो होला, होइन? पाइयो त। मेरो छोरीलाई गिफ्ट दिन उसको मामाले किनिदिएको एउटा नयाँ सेप पाइयो, होइन? अनि सिधा कुरा भन्ने रविको मिडिया होइन त्यो, सूत्र टिभी पनि त्यसको मिडिया होइन। सुरुमै महेशको घर जलाएर सबभन्दा पहिला लेख्ने तिनीहरू होइन। कतिसम्मको प्लान छ यो जेनजीले चाहिँ गुरुबाउ मान्दैन प्रधानमन्त्री बनाइन्छ भन्ने जुन भ्रममा थिए, डिपी अर्याल के के नाम गरेका त्यो के अरे त्यो चितवनतिरको छ नि जगल्टी यस्तो कर्लीवाला कपाल के थिएन एउटा छ नि त्यो एउटा पहिला हरेराम हरिकृष्ण भन्थ्यो, अहिले हरिढकाल होइन? त्यो एउटा थाङ्ने एउटी छ नि के थिएन त्यो नारी टिभीतिर बोल्छ नि एउटा यो अनुहार दनुहार के सुन्नार भन्थ्यो बेला त्यो छ नि एउटा हो। अब यस्ता फटाहरूले नक्कु जेलबाट ल्याएर रविलाई चाहिँ प्रधानमन्त्री बनाउने, 2 दिनमा स्वाहा पारे रविलाई। स्वतन्त्र पार्टी 2 दिनमा स्वाहा।
सकियो अब स्वतन्त्र पार्टी,
एमा कहाँ छ त?
अब खोज्नुपर्छ त्यसो।
कहाँ छ त स्वतन्त्र पार्टी? स्वतन्त्र पार्टीको नाम भिजाएर जसले यो धन्दा गरेर पैसा कमाउनु थालेको थियो नि तिनीहरू विरोध गर्न थाले। अब सपोर्ट गरेर आउँदैन, विरोध गरेर पैसा आउँछ।
आज रवि लामिछाने छुट्ने अरे भने जस्तो कुरा गाईँ हल्ला छ दाइ।
खोइ अब फेरि अर्को जेनजी ल छुटायो नि न, कसरी छुटा? अदालतले छुटाउनु मिल्दैन। अब कसरी कुन विधिले छुट्छ त? अदालतै अहिले रेगुलर फर्ममा आएको छैन।
राष्ट्रपति आम माफी दिने भन्ने कुरा छ। संविधान दिवस।
त्यो त गजब हुन्थ्यो, त्यो त गजबको एउटा समाचार बन्थ्यो। लौ न
जस्तो शीर्ष नेताहरू पनि खुलेर नबोलिरहेको अवस्थामा दाइले खुलेर बोल्नुभयो।
प्रधानमन्त्रीज्यू, लौ न एउटा आदरणीय दिदी सुशीला कार्कीज्यू, पूर्व प्रधान न्यायाधीशज्यू हो नि त, उहाँले घाइते हेर्न जाँदै भन्नुभयो ए बलियो रसस केटो बङ्गाएर झारिदिनुहोस् भन्नुभयो। अब गुन्डा मलाई भन्छन्, अब गुन्डी त्यही दिदी हो कि म हो, होइन? प्रधानमन्त्री प्रधान न्यायाधीश भयो भने केटो बलियो रसस त बङ्गाएर झारिदिनुहोस् भन्छन् भनेपछि अब तिनी गुन्डी हुन् कि हामी गुन्डा हो, होइन? र एकदम लौ न यो समाचार त म कुरिरहेको छु। रवि त मेरो साथी पनि हो, छिमेकी पनि हो, होइन? उसँग कतिपय सैद्धान्तिक असमय, ऊ त फेरि अब असमय राख्नै पर्ने नि। एमालेलाई गाली गरेर ऊ नेता हुने दिन त सक्यो नि त। अब हामीसँग सहकार्य गरेर अगाडि बढ्ने दिन होला। अब आज चाहिँ नि आम माफी दिए हुन्थ्यो। लौ न यो समाचार त म प्रतीक्षामा छु।
अन्तिममा दाइ, जस्तो शीर्ष नेताहरू पनि नबोलिरहेको अवस्थामा दाइ खुलेर ठुलो मुटु गरेर बोल्नुभयो होइन, डर लागेन दाइ त्यतिखेर?
हजुर। ए बाबा, बढी भए मरिन्छ भनेर राजनीतिमा लाग्यो हो, मन्त्री सांसद हुन लागेको होइन। मेरो गाविस गुन्डु गाविस म अध्यक्ष हुँदा चौथो पार्टी थियो हाम्रो पार्टी, काङ्ग्रेस 1100, नेमेकिबाको के अरे राप्रपा 900, नेमेकिबा 665, एमाले 254। किन गराएको? को गरा भयो भनेर 254 भोट ल्याएको ठाउँमा म गाविस सदस्य भएको र सांसद पनि भक्तपुरमा चौथो पार्टी थियो हाम्रो। नेमेकिबार कहाँले पालस जित्यो, राप्रपा तेर्सो थियो, हामी 6000 भोट थियौँ। त्यो भएर म सांसद हुन गाविस सदस्य हुन लाग्ने भए नेमकिबा लाग्थेँ, काङ्ग्रेस लाग्थेँ, राप्रपा लाग्थेँ। त्यही भएर म त्यो कसैको लागि लागेको होइन। र मेरो सारो सम्पत्ति नष्ट गराए बेला मलाई मर्ने कुरा कुनै डर छैन, मृत्यु भएबाट म कहिले विचलित हुन्न। त्यो भएको हुनाले म बोल्छु। र जटिल परिस्थितिमा जटिल बाटोको ह्यान्डल कभर गर्ने चाहिँ दक्ष ड्राइभर चाहिन्छ। नर्मल यस्तो पिचमा त जसले चलाउँछ, अप्ठ्यारो उकालो बाटो र घुम्तीमा चाहिँ दक्ष ड्राइभर चाहिन्छ। म चाहिँ माओवादीको आतङ्क पनि सामना गरेको छु। साइकलमा पनि 47 दिन माघ 19 गते ज्ञान सत्ताले 29 गते बसेको छु। त्यही भएर म चाहिँ जटिल बेलाको ह्यान्डल कभर गर्न सक्ने मान्छे हो र यो केही पनि होइन, यो चाहिँ आधी हुने मात्रै यो सक्यो भन्ने मेरो निष्कर्ष हो। त्यही भएर म चाहिँ बोल्छु र सामाजिक सद्भावको लागि, राष्ट्रिय एकताको लागि, गरिबहरूको लागि र मुलुकको हितको लागि सधैँ बोल्छु। अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल यो मुलुकमा हुन दिन्न। म एक्लै भए पनि गर्छु। यो गरेर म मरेँ भने म मृत्यु दिन पनि तयार छु। इतिहासले समीक्षा गर्छ, किनभने मसँग म एकछिन बोलिरहेको छु क्या, कति हतार भएको छोटो मोटो बोल्न आउने को त बोल्ने हो?
अनि के छोटाउनु पर्यो त? छोटाउनु पर्यो किन?
बोलिराख्नु भएको छ।
त्यही भएर के गर्नु पर्यो भने मेरा धेरै साथीहरू कोही चाहिँ एक्सिडेन्टमा बित्या छन्, कोही के भएर बित्या छन्, होइन, कोही सर्पले टोकेर बित्या छन्। महेश बस्नेत चाहिँ देशको लागि मर्न तयार छ। त्यही भएर म चाहिँ कहिले पनि झुकेर बोल्दैन।
दाइ, एमालेको अध्यक्ष अब महेश बस्नेत दिनुपर्छ भन्ने पनि चर्चा चलिरहेको छ, किनकि तपाईँ पनि युवाको कुरा आइरहेको छ।
हस्, त्यता नजाउँ। अहिले पार्टी सङ्कट छ, पार्टी अध्यक्षको घर जल्या छ, उहाँलाई हामीले अस्थायी वासस्थानको व्यवस्था गरेका छौँ। परिस्थिति साम्य गरौँ, पार्टीको बैठक बस्छौँ, कमजोरी हाम्रो के के छन् सुधार्छौँ, पार्टी नेतृत्वमा के के गर्नुपर्छ हाम्रा पुनर्संरचना पनि सायद गर्छौँ होला। जे भए पनि पार्टी अध्यक्ष केपी ओलीज्यूलाई चाहिँ अभिभावक मानेर हिँड्ने मान्छे महेश बस्नेत हो। कुनै पद पाइएला, प्रधानमन्त्री होला, उहाँको बालकोट घर बस्न पाइएला भनेर मैले अभिभावक माने होइन। मनदेखि नै राष्ट्रियताको लागि लागेको, मुलुक निर्माण लागेको नेता केपी ओली माने हो। म पदमा होला नहोला, केपी ओली पदमा हुनुहोला नहोला, केपी ओलीलाई मैले अभिभावक चाहिँ मानिरहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद।
अहिले बनेको।